कहिले हो मेरो दाजु? हेलो मेरो दाजु, तपाईँहरूको यही बानी त राम्रो त।
भोजपुर रङ्गशालामा खेल सञ्चालन भइरहेको छ। पहिलो हाफको खेल सकिएको छ, अब दोस्रो हाफ सुरु हुन लागिरहेको छ र हामी यहाँ देखिरहेका छौँ रातो कालो जर्सीमा त्रिभुवन आर्मी क्लबका खेलाडीहरू हुनुहुन्छ भने आकाशे निलो जर्सीमा जर्जियन फुटबल क्लबका खेलाडीहरू हुनुहुन्छ। र अहिले खेल 2-0 गोल अन्तरले अगाडि बढिरहेको छ र अब दोस्रो हाफ सुरु हुन लागिरहेको छ। तसर्थ म तपाईँहरूको ध्यान आकर्षण खेलतर्फ आकर्षण गर्न चाहन्छु। धन्यवाद।
त्यो भुटुको इज्जतै ढालुप्पै आइटममा कहाँ पुर्याउनु? आइटममा भागो भयो, आइटममा नि भगाउनु भयो, आइटममा नि भागेछ। तपाईँको इज्जतै गयो लु भयो, भोटे पसल एरियामा नबसे पनि भयो तपाईँको। अलिकति त मोबाइल पसल खोलेर इज्जत रहेर एउटा अटो त किनेको पनि आइटमै नि खेल्नु भयो। त्यो भुटेलीमा रेड बुल हानौँ तपाईँ किन हानौँ? नहानु होला। एकछिनमा त यहाँ गेम हुँदैछ है।
त्यस्तो खेल त देख्नु है,
उनीहरूले हावा कुरो बोल्छ तर आइटमै फेरि भुटेलीमा है, आइटमै बोल्दा कि यहाँ देख्नु भएन नि फेरि सियर हो यो भोजपुर एरियाभरिमा आइटमै देख्नु भएन नि तेरो पनि।
लबरक लबरक भन्छ है।
भोटे पसल एरिया त तर्सिहाल्छ है। त्यो है आलु बम पनि कस्तो पड्केको बम त होइन नि त।
ओ दाइ, आइटम यतै छ क्या, त्यस्तै देखिँदैछ है। म त फेरि यहाँ हेर्नु नि, फेरि आइटमै देखियो भने त कसम।
कसले काटेको यहीँ गोरा छ, यहाँ टक्कै छ। कसले काटेको? होइन, यहाँ हेर है, तिम्रो यो छ नि, यता यता र यताको सेपै मिलेको छैन अझै, होइन हो कि हेर्नु नि, साँच्चै भनेको। को कसले काटेको? शत्रुघ्नले हो क्या? सेपै मिलाएको छैन, साँच्चै भनेको।
अहिले दर्शक महानुभावहरू, अहिले सञ्चालन भइरहेको जर्जियन फुटबल क्लब र त्रिभुवन आर्मी क्लबको बिचमा भइरहेको फुटबल खेलको फेरि पनि अर्को गोल थप्न सफल भएको छ त्रिभुवन आर्मी फुटबल क्लब
कसम भोलि तपाईँ आइटम यहाँ देखिनु भएन नि फेरि।
किन भन्
र खेल 3-0 गोल अन्तरले अगाडि बढिरहेको छ। धन्यवाद।
कति खानु भन्? कति खानु? कति खानु भन्न? कति खानु भन्न?
ठिक्क खानु न।
घर लिएर आएको छु, कसरी खानु?
आइटमै आयो भन्दा भोलिदेखि फेरि यो रेडबुलको फेरि 3टा रेडबुल किनाउन सकिन भन्छ एउटा आइटमै सानो जिल्लाको मान्छे अर्कै गाउँपालिकाको मान्छे यो गाउँपालिकामा आउन पाउँछ होइन कि कसो? यो हदै भएन। दाइ कुमार दाइ
चाउचाउ चाउचाउ मुखमा हाल्दै खान्छु क्या। हाल्न यहाँ हातमा बोकेपछि नि
हातै झिकेको।
आइटम त यसले खेदाएर के यो हामी पार्टनर हो, आइटम खेदाइसक्यो।
तपाईँलाई भने त भोलिदेखि यहाँ आइटमै छेउमा चाहिँ आएन, 3टाको 4टा तिराउँछु।
तैँले किनेको त खानै मान्दैन थियो त, खानु नि दाजु गर्न
भाइहरूले किने कहाँ खानु त, दाइहरूले किन्नुपर्छ नि। के त दाइले पनि दिने हो।
म मात्रै खानु अरे, कसैले नखाने अरे। तँ त खाँदैनस् त, यो खायो कि भने तैँले जाँदैन,
के अहिले हाल अहिले
गएर जानै सक्दिनस् त।
फेरि भोलि तपाईँको पालो नि,
अझ थोरै खाइदिएको के अरे?
भोलि तपाईँको पालो नि खुवाउने।
किन खुवाउँछु म त अब यसलाई पनि ल्याएको छु। आकाश के अरे आइटम
एक्स्ट्रा यही किन दिन्छ, यस्तो कति दिन्छ होइन, एक्स्ट्रा त नहुने एक्स्ट्रा भने केहीमा काम दिएन कि लास्टै
रङ्गशालामा एकचोटि बसेको तर पनि गराउँछ निश्चय गरेर बसेको
तन्क्यो बस्यो होइन, कति
अनि त्यहाँको हाफ भएपछि अहिले जस्तो खेल्ने
खेल्ने
भत्ता आइहाल्छ त। त्यसमै गफै गर्नु त के होला हौ।
मजै नआउने।
नेगी पैसा मारेर आइस, मारेको पनि त्यसो नभन्नु फेरि।
एक्स्ट्रा चाहिँ खेलाइदिने जस्तो लागेन क्या मलाई। कोही इन्जुरी हुन्छ र फेरि कतिजना हुन्छ कसलाई लाने हो कि चारजना कसलाई लाने होइन।
गोल पास नखेलेको पास खेलेको तर टाइममा पास खेलेको कि
अघि भएर हालेको होइन पानी।
म त पत्ता होइन।
एउटा
आर्मीमा भएर त्यस्तो गर्ने हुँदैन।
अहिले फेरि मैले
आइटम कहाँ कहाँ देखेको देखेको जस्तो लाग्नु थाल्यो मलाई। अहिले आएन क्या बच्चा, कहाँ कहाँ देखेको देखेको जस्तो लाग्यो। ओ सिला, आइटम कहीँ देखेँ देखेँ जस्तो लागेको छ है मलाई।
दुईजना
मजबुरी र आइटमै के साथी साथी केटा छ नि।
कसको अब
यस्तो
आयो मेरो
छोरालाई पनि कतै बसेको छ है। त्यही त, यो त मेला हो यिनीहरूलाई।
हातमा झट्का
साइकलमा कता हेरेको हेरेको।
रबिले खान्छ, रवि मेरो रविको।
त्यस्तो राम्रो थियो
सरी। ए कस्तो अब चाहिँ गरौँ, अब चाहिँ गरौँ। उसलाई यो हालिहाल्छ। सुरुमा मैले यस्तो हुँदैन। अच्छा भयो। ए पारुवानको अनि मेरो यसले खान्छ, अर्को हात नलागे तलको हात निकाल। अहिले त्यसको टर्न थियो, त्यसपछि मेरो टर्न। रवि हो, रविको अनि मेरो। यो झट्का। यो नखेल, यो नखेल। झगडा। मेरो रहेछ यति मात्रै हो। ल ल, त्यसो भए म लेफ्ट ह्यान्डले खेल्छु, किनकि मेरो राइट ह्यान्ड आउँछ। ओइ मेरो पुली भयो भने त्यस्तो झट्का हुन्छ। अनि यो चाहिँ म त्यसो भए त मेरै टर्न हुन्छ। एकछिन एकछिन एकछिन। ए यसो हानिसक्यो। गया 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 भेष पानी में। मेरो उसलाई हानेको मेरो हातमा झट्का लाग्यो।
2 मिनट।
ओइ तलको हात निकाल्नु भने माथिको हात निकाल खुट्टा भयो। त्यही पनि उसको हात यस्तो हुनुपर्ने, यस्तो यस्तो हुन्छ होइन, उसको यहाँ तल हात थियो होइन, अनि उसले यो निकाल्यो फेरि आउट भइहाल्छ। होइन तेरो फेरि फेरि फेरि। ए मौसमीको टर्न थियो, मौसमीको टर्न थियो, मौसमीको टर्न थियो, त्यसपछि तिम्रो टर्न के।
मलाई मन पऱ्यो खेलाडी अलिक राम्रो वर्तमान लाइनमा
दर्शक महानुभावहरू,
बेलुना मध्ये
अहिले भर्खरै त्रिभुवन आर्मी क्लबका तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 18 नवयुग श्रेष्ठको ठाउँमा जर्सी नम्बर 30 रिपु भुलान खेल मैदान प्रवेश गर्नुभएको छ। त्यस्तै गरी जर्सी नम्बर 14का कमल थापाको स्थानमा जर्सी नम्बर 13का पदम तामाङ खेल मैदानमा प्रवेश गर्नुभएको छ। धन्यवाद।
धेरै राम्रो यार, त्यो हाइटमा त त्यस्तो।
नेपाली प्लेयरहरू त त्यस्ताहरू हो नि त होइन।
युनाइटेडको सबैजना
त्यो बुढो भयो भने कस्तो मजा गरेर राखेको नराम्रो के राख्छ। सिमन सर हजुर त्यही छ। अब त्यही पास दिने नि त सिधा कहिले हान्यो हरेर हानेको त्यही पनि टाढो हान्यो। त्यत्रो पुऱ्याउँदैन भने भित्रपट्टि थियो केटाहरूले। के भन्छ त्यसलाई चाहिँ त्यस्तो नभन्दैन सिद्धार्थले तपाईँ जाडो नै भइसक्यो। आइतमा आएर त्यस्तो कुकुर लाउँछ नि तँलाई म आज। आइतमा आएर
सुरुमा
दर्शक महानुभावहरू, जर्जियन फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 8 का वाङचुक तामाङको स्थानमा जर्सी नम्बर 9 का शरद मुन्डा खेल मैदानमा प्रवेश गर्नुभएको छ। धन्यवाद।
अनि तामाङ भनेको एक दुईजना त धेरै त्यो अनि त्यो पछाडि खेल्नु के जरुरत छ हौ यिनीहरूलाई आफैलाई सक्नु हानिहाल्छ नि गोल। किनकि हिँडेको
अघि आइया औ तपाईँ हान्छ यार। मैले हानेकै थिइनँ। यो हात सिधा पार्ने।
त्यो दामी पास दिँदा पनि राम्रो तिनीहरू
नगर्नु ल, म गर्दिनँ, म गर्दिनँ। अहिले यसो धेरै बिस्तारो हुँदै जान्छ, यसमा चाहिँ साह्रो हुँदै जान्छ, साह्रो हुन्छ नि मेरो। अब चाहिँ मलाई पनि रिस उठ्यो।
उफ्रिने काम हो। के गर्नु यिनीहरू पनि साइजमा नि किन राम्रो देखिँदैन? यिनीहरू राम्रै राम्रै हुने नि, यिनीहरू पनि साइज हुने, यिनीहरू राम्रो हुने भयो।
उनको हेर्नुहुन्छ क्या?
ठिकै खेल्ने यो तर अलिक हुँदै चल्दो रहेछ कि म त पहिलेमा त लेफ्ट मात्रै चल्ने रहेछ क्या।
भगवान बचाले, ईश्वर बचाले, भगवान बचाले ईश्वर। एकछिन, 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 अनि एक
चित्ती सिलाके आइटमलाई पक्न पर्छ ल्याएर यस्तो कुटु लगाउँछ, यस्तो कुटु लगाउँछ आइटमले।
तपाईँलाई कसम मलाई यहाँबाट फिराएको नि भोलि पसलै पुर्याइदिन्छु, भोलि पसलै पुर्याइदिन्छु।
तँलाई कसम आयो आइटम खोज्छु म अहिले,
कसम कसम तपाईँलाई म, कसम तपाईँलाई म भोलि भोलि पसलै पुर्याइदिन्छु नि भोलि।
आइटम खोज्छु, आइटम खोज्छु
आइटमै ल्याएन नि, त्यहाँबाट हानेको त्यहाँबाट पुर्याइदिन्छु गेट भएर।
आइटमले यस्तो कुट्छ नराम्रो सेटिङ हानिदिन्छ र
ल गोदाइ गोदाइ दाइ, अनि लास्टमा तपाईँको नाम लिएर हिँड्छु क्या म चाहिँ।
सिलाके तँलाई आइटमले यस्तो बजाउँछ नि बसेको
तपाईँलाई यस्तो लगाइदिन्छु, श्यामशिलाको होलै उठाएर ल्याउने बनाइदिन्छु पर्खिनु।
फाइनलको दिन लिएर आउँछ। त्यसलाई म त्यसलाई उता छ होला क्या त्यो आइटम।
कता त्यसको थोप्रा देखाएकै छुइनँ त मैले, त्यति डाइलग दिएको थिएँ।
त्यसले त्यो डाइरेक्ट होइन तँलाई त खोजी खोजी हान्छु भन्दै थियो देउरालीको केटा लिएर।
यस्तो भइरहेछ यता हेर्नु त, अँ यस्तो भएछ तपाईँलाई देखेर तुर्र भइरहेछ क्या। म त भोटे पसलको दाइले थर्काएको देख्दा त म त यस्तो भयो कि भनेर क्या
सिलके त सिलके भइहाल्यो नि, हाम्रो डन हो नि। तैँले चाहिँ भने तैँले यसो गर न, यहाँ न, यहाँ न म
तपाईँले त अनि पुरै थाहा पाइदिइ राखेको आइटमहरू।
के खेलेको यार?
कसम होला त्यो दाइले गर्दाखेरि मलाई
दर्शक महानुभावहरू, अहिले भर्खरै फेरि पनि त्रिभुवन आर्मी फुटबल क्लबको तर्फबाट गोल हुन सफल भएको छ र उक्त गोल गर्ने खेलाडी थिए जर्सी नम्बर 13 का पदम तामाङ। र अहिले खेल 4-0 गोल अन्तरले अगाडि बढिरहेको छ। धन्यवाद।
भाइ बस न, बस न, तिमी देखियो क्या पुरै।
म पनि यहाँ भिडियो बनाउँदै थिएँ। सरी कि दाइ, आइटमलाई पछाडि खेल्नु पाउनु आइटमलाई किन खेल्नु त खाना सब पछि आयो।
तैँले खेलेको होइन? तैँले खेलेको होइन?
कसले खेल्यो त तपाईँको यो भिडियो? ए भान्जा, हेलो, ए भान्जा,
खेल्दो रहेछ नि, राम्रो छ।
दर्शक महानुभावहरू, भर्खरै जर्जियन फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 12 का बसन्त राईको स्थानमा जर्सी नम्बर 4 का सुरज काम्ती खेल मैदानमा प्रवेश गर्नुभएको छ। धन्यवाद।
सकिँदैन है।
इन्डियामा आउँछ नि त।
ऊ त झन् उता स्पिड लिएर उता कुद्यो भने अनि त्यहाँ ठोकेर पक्रिन्छ नि।
दाइ दाइ आइटम यहाँ आयो। त्यो पर हुँदैन, त्यो पर। अब तपाईँलाई मैले खेल्नु भनेको कि अब तपाईँलाई अब चाहिँ म भागेँ।
आइटमको दाइ, ओ आइटमको दाइ, ओ आइटमको दाइ, ओ आइटमको दाइ।
मैले
अशोक बस्दै त अशोक तामाङ दुईवटा मात्रै पोइन्ट पाएको
अब अघि रेड चारवटाको पाँचवटा पुर्याउनु।
अशोक राई के भयो?
बसेको पनि
एकदम एकदम एकदम।
हेलो।
दर्शक महानुभावहरू, अहिले भर्खरै त्रिभुवन आर्मी फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ।
जर्सी नम्बर 19 का जितेन्द्र कार्कीको स्थानमा जर्सी नम्बर 37 का बसन्त तामाङ खेल मैदानमा प्रवेश गर्नुभएको छ। त्यस्तै गरी जर्सी नम्बर 56 का मानबहादुर आलेको स्थानमा जर्सी नम्बर 53 का रसबहादुर मगर खेल मैदानमा प्रवेश गर्नुभएको छ। दर्शक महानुभावहरू, यो सातौँ अन्तर्राष्ट्रिय आमन्त्रण मेयर भोजपुर गोल्ड कप फुटबल प्रतियोगिताको भोलिको खेल खोटाङ भगवती स्पोर्ट्स क्लब खोटाङ र राजारानी फुटबल क्लब धनकुटाको बिचमा हुन लागिरहेको हुनेछ र भोलिको उक्त प्रतियोगितामा नेपाली राष्ट्रिय टिमका खेलाडीहरू आयुष गलान र विमल घरती मगर, त्यस्तै गरी दीप कार्की पनि सहभागी हुने म यहाँलाई जानकारी गराउन चाहन्छु। भोलिको त्यस्तै गरी देवेन्द्र तामाङ पनि, आयुष गलान, विमल घरती मगर, दीप कार्की र देवेन्द्र मगर भोलि हुने देवेन्द्र तामाङ, माफ गरिदिनु होला, देवेन्द्र तामाङ पनि भोलि हुने ठिक 3 बजे प्रतियोगिता सञ्चालन हुनेछ र भोलिको उक्त प्रतियोगिता खोटाङ भगवती स्पोर्ट्स क्लब र राजारानी फुटबल क्लबको बिचमा हुनेछ। राष्ट्रिय खेलाडीहरू सम्मिलित उक्त प्रतियोगिता भोलि दिनको ठिक 3 बजे भोजपुर रङ्गशालामा सुरु हुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
हो कि राजारानी भगवती खोटाङ र त्यही त त्यो कुन चाहिँ मिल्ने धनकुटा र खोटाङ हो, अनि कुन चाहिँ मिल्ने
यिनीहरूले सबै चिन्छ होला यसो, लगभग फेसमा चाहिँ सबै फेस हेरेको चिन्ने चिन्छ फेस हेरेको।
मरुन्जेल छुट्टै छ भन्न।
ओ छक्का
अब साँच्चै हिँड्दैन।
उसले ल्याइदिएको के अरे रुपसले ल्याइदिएको
त्यही त यसो एकैछिन आउनुभयो, बाइकबाट उत्रिनु भएन, देखिनँ फेरि के भन्नु हिँड्ने मान्छे हो।
केटाहरू छोडिदिनु उहाँ होइन,
अलिक जानु पऱ्यो भने काम हुन्छ नि तपाईँको।
माथिलाई छोडिदिने
मार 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 माथिनु पर्ने हो। आर्मी हो, केही हुँदैन।
टाइम होइन।
एक लौडो
किपर
टेकटाम
होइन।
अर्कै चिज हेर्दै थियौँ क्या।
दर्शक महानुभावहरू, अहिले भर्खरै जर्जियन फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 99 को स्थानमा जर्सी नम्बर 1 का सचिन सुब्बा खेल मैदान प्रवेश गर्नुभएको छ। त्यस्तै गरी जर्सी नम्बर 22 का खेलाडीको स्थानमा जर्सी नम्बर 10 का नुचोङ लेप्चा खेल मैदानमा प्रवेश गर्नुभएको छ। धन्यवाद।
त्यही भएर तपाईँलाई रेफ्री भएको मैले अघि।
दर्शक महानुभावहरू, अहिले भर्खरै त्रिभुवन आर्मी फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 38 को स्थानमा जर्सी नम्बर 50 का रेवत बुढाथोकी खेल मैदानमा प्रवेश गर्नुभएको छ। धन्यवाद।
माथि सिलाइ
ल है त भाइ, म गएँ टोपी लाउन। अब लेभलै मिलेन यार।
ए कस्तोलाई माछालाई काशीकोलाई ल्याएर फुकाइन भने नि त म त काशीकोलाई फोन गरिरहन्छु, काशीकोलाई फोन
फर्किनु आइटमै मात्रै आओस् न, तर रुवाउँदै किन खेल्नु भयो कि? तपाईँलाई भोटे पसल एरियामा तपाईँलाई सक्छ आइटमले।
अब आइटमलाई पक त्यसलाई यस्तो दादा बनाएर लिएर आउँछु, बक्सिङ सक्सिङ सिकाएर लिएर आउँछु।
यहाँ सुन न, बाहुन दिमाग भनेको तामाङ दिमाग त्यस्तो होइन नि भाइ।
को जस्तो दिमाग अरे तामाङ जस्तो?
होइन, ए बाहुन दिमाग लगाएर हुन्छ नि।
तामाङलाई हेटिक छैन त, सकिस् तामाङलाई सकेर छोडिस्।
रवि मैले पड्काइसकेँ।
बस्दैन
सिधा अगाडि।
बस्दैन
फुटबल क्या हेर्दैछ? चित्त बुझ्यो कि बुझेन गेम?
1, 2, 3, 4, 5, 6, 7, 9, 10, 11, 12, 13, 14,
हामी
1, 2, 3, 4, 5, 6, 7, 8, 9. 1, 2, 3,
उताको आर्मीको 7 नम्बरले टेके जस्तै हो।
4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21,
यो हान्नु पनि सकिँदैन क्या त्यो लगेर चाहिँ क्या। यस्तो राम्रो लगेर त्यति लगेर त त्यसो मतलब टिकट मतलबै हुँदैन होला। गएर हारौँ भने
बनाइरहेछ नि त फेरि गोली त।
म पनि साथीलाई आऊँ भनेको तर फेरि ठिकैको छैन किन?
दर्शक महानुभावहरू, अतिरिक्त समयको लागि 4 मिनट थप गरिएको छ। धन्यवाद।
आइज उतार्थे पाटुवाङ।
बटुली फोटो हाल्नु पनि दिनु
किन?
अहिलेदेखि अब क्याबमा भए खेलिआएको चाहिँ होइन, क्रिकेट गर्नु पऱ्यो यहाँबाट।
कथा हुन्छ।
अघि नै
हामी त ढिलो आएको, ढिलो जाने। लाग्छ नि त अब बसेर अनि तिमीलाई आउने अब आखिर बस्नु हुने भयो
कतिखेर आउनु होइन?
हेलो।
कतिखेर आउनु? ओ राजन, ए राजन,
दर्शक महानुभावहरू, भर्खरै सम्पन्न जर्जियन फुटबल क्लब र त्रिभुवन आर्मी फुटबल क्लबको बिचमा भर्खरै सम्पन्न फुटबल प्रतियोगितामा प्रवेश गर्न सफल भएको छ।
हिजो परेर त 8 टिममा अनि 4 घर
कहाँनिर छौ ठ्याक्कै? म त यही रङ्गशालामा छु। त्यो ज्याकेट, ए त्यो हाफ ज्याकेट म राख्नु पर्ने छ।
जुन जिल्लामा जाँदा यो त्यति नै हो होइन? जुन जिल्लामा जाँदा पनि त्यति नै हो।
हो नि, आर्मीमै रहिलो रहेछ नि।
आधी खल्ला पो आएछ नि ब्यारेकको होइन। त्यतिखेर ब्यारेकमा के भयो भने यिनीहरूलाई बुझ्नु।
आदरणीय दर्शक महानुभावहरू, भोलि खोटाङ भगवती स्पोर्ट्स क्लब र राजारानी फुटबल क्लबको बिचमा दिनको ठिक 3 बजे दोस्रो क्वार्टर फाइनल खेल हुनेछ र उक्त आजको जस्तै उक्त भोलि हुने खेलमा पनि राष्ट्रिय टिमका 4 जना खेलाडीहरूले सहभागिता जनाउनेछन् र राष्ट्रिय टिमका खेलाडीहरू सहभागी भएको उक्त प्रतियोगिता हेर्नको लागि म सम्पूर्ण फुटबललाई माया गर्नुहुने फुटबल प्रेमी दर्शक महानुभावहरूलाई यस भोजपुर रङ्गशालामा उपस्थिति भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र कृपया यस खेल मैदानको, यस भोजपुर रङ्गशालाको प्याराफिटमा रहनुभएका दर्शक महानुभावहरूलाई कृपया हामी भोजपुरे सभ्य छौँ, हामी भोजपुरे अनुशासित छौँ भन्ने आफ्नो परिचय दिनुहुन म अनुरोध गर्दछु। कृपया आफूले ल्याउनुभएका पानीका बोतल, फोहोर मैलाहरू सबै सङ्कलन गरेर, आफैले सङ्कलन गरेर यो फोहोर मैला जलाउने स्थानमा ल्याएर फालिदिनु हुन म अनुरोध गर्दछु। र भर्खरै सम्पन्न प्रतियोगिताको म्यान अफ the म्याचको पुरस्कार वितरण गर्न म घोषणा गर्न लागिरहेको छु र यो म्यान अफ the म्याचको पुरस्कार वितरण गरिदिनु हुन म कार्यक्रमको अतिथि ट्याम्के मयौँ गाउँपालिका भोजपुरका अध्यक्ष सरोज बस्नेतज्यूलाई म अनुरोध गर्दछु। र भर्खरै सम्पन्न प्रतियोगिताको म्यान अफ the match घोषित हुनुभएको छ त्रिभुवन आर्मी फुटबल क्लबका जर्सी नम्बर 35 का खेलाडी बसन्त जिम्बा। जर्सी नम्बर 35 का खेलाडी Basanta Jimba man of the match घोषित खेलाडीलाई पुरस्कार, मेडल, ट्रफी प्रदान गर्दै हुनुहुन्छ ट्याम्के मयौँ गाउँपालिका भोजपुरका अध्यक्ष सरोज बस्नेतज्यू र पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ म्यान अफ the match घोषित त्रिभुवन आर्मी क्लबका जर्सी नम्बर 35 का खेलाडी बसन्त जिम्बा। धेरै धेरै बधाई छ खेलाडी बसन्त जिम्बा लगायत त्रिभुवन आर्मी फुटबल क्लबका सम्पूर्ण खेलाडीहरूलाई। र भोलिको लागि दोस्रो रसालामा उपस्थित भइदिनको लागि अनुरोध गर्दै।
राखिदिनु हुनको लागि म बसको सवारी चालकलाई पनि म अनुरोध गर्दछु। खेलाडी तयारी अवस्थामा राखिदिनु हुनको लागि बस तयारी अवस्थामा जर्जियन फुटबल क्लबका टिम म्यानेजर इरिक राई कृपया अगाडि।